मलाई दुखी मिडियाले गराउनु भयो होइन, किनभने विष्णुजीसँग नाम त मिडियाले जोडिदिनु भयो होइन। महिलाई बरु दैवले हारोस्, तिमीलाई कहिल्यै रोइ हेर्न नपारोस्, हे निष्ठुरे ए निष्ठुरे धोका दियौ किन। मिडिया क्षेत्रहरूलाई क्वेसन गर्छु कि म चाहिँ के भनौँ, तपाईँ विष्णु माझी जस्तै आवाज भएको कलाकार हो भन्दाखेरि म चाहिँ के भनौँ, नै भनौँ अथवा हो भनौँ। अब यो चिजमा चाहिँ म के भन्ने, म आफ्नै नाम गुमनाम छ हेर्नुहोस् न। जसलाई पनि आफ्नो पहिचान धेरै प्यारो हुन्छ होइन, सासभन्दा पनि प्यारो हुँदो रहेछ, मलाई पनि लागेर थाहा भयो।
डिजिटल युगको डिजिटल टेलिभिजन यो हो माउन्ट एभरेष्ट अनलाइन टेलिभिजन। नमस्कार, कार्यक्रम आफ्नै भाका लिएर उपस्थित भइसकेकी छु म एलिना केसी। दर्शकवृन्द, विशेष गरी हामीले यस कार्यक्रममा नेपाली मौलिक भाका, नेपाली लोकदोहोरी र संस्कृतिका बारेमा फरक फरक व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ। आज पनि यसै कुराकानीलाई निरन्तरता दिनको लागि हामीमा आज एकजना अतिथि उपस्थित भइसक्नु भएकी छ र उहाँ हुनुहुन्छ सुमधुर स्वरकी धनी चर्चित गायिका लक्ष्मी परियार। दर्शकवृन्द आउनुहोस्, उहाँलाई स्वागत गरौँ। लक्ष्मीजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, एकदमै आरामै छु।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले गीत सङ्गीतमै व्यस्त छु भनौँ।
हजुर, 400 भन्दा बढी गीत सङ्गीत भइसकेको छ यहाँको।
हजुर हजुर, मेरो पहिलो गीत त अलिक पहिल्यै हो होइन,
पहिलो गीत कुन थियो यहाँको? हजुर,
सोलो गीतमा थियो है, यो दिलभित्र आगो सल्किँदा थियो।
कति वर्ष भयो गीत सङ्गीतमा लागेको?
गीत सङ्गीतमा लाग्न आएको त मेरो धेरै साल नै भयो होइन, तर बिचमा ग्याप भएर अब म गीत जे हुन्छ हुन्छ म गीतै गाएर खान्छु भनेर लागेको चाहिँ 1.5 वर्ष भयो।
हजुर, एकछिन हामी कार्यक्रमको सुरुवातमै पहिलो गीत सुन्छौँ यहाँको।
हजुर, जस्तो पहिलो एल्बम त धेरै साल पहिल्यैको हो, तर बजारमा भइरहेकै गीत गाउन है
हजुर, कति साल पहिलेको थियो होला?
6-7 साल पहिले थियो है।
हजुर, एकचोटि गाएर सुनाइदिनुहोस् है त।
त्यो चाहिँ नगाउँ, किनभने त्यो गीतले चाहिँ मलाई धेरै चोट पनि दिएको छ है, त्यस कारणले त्यो गीत चाहिँ नगाउँ, अहिले बजारमा भइरहेको गीत गाउन त।
हस्, हुन्छ।
हस्। हो मैलाई बरु दैवले हारोस्, तिमीलाई कहिल्यै रोइ हेर्न नपारोस्, हे निष्ठुरे ए निष्ठुरे धोका दियौ किन, मेरो चोखो मायालाई लात्यायौ बुझेनौ, मै झैँ तडपे पछुताउँदै तिमी निरुनेछौ कोही दिन। यो गीतको शब्द सर्जक हुनुहुन्छ सन्तोष भाइले आवाज भर्नु भएको छ भने दिपक बराल दाजुले लगानी गर्नुभएको छ धेरै।
निकै मिठो छ यहाँको आवाज, शब्द पनि त्यस्तै कारुणिक छन्।
हजुर हजुर।
खास गरी गीतले भन्न खोजेको भाव चाहिँ के छ होला यसमा?
अब गीतले भन्न खोजेको अब मै झैँ तर्पी पछुताउँदै रुन पर्ला तिमीलाई पनि, जस्तो चोखो माया नस्वीकारेको होला नि, एकतर्फी भएर होला।
लक्ष्मी परिवार भनेपछि माया प्रेमका मिलन बिछोडका गीत मात्रै छन् है प्रायः जसो।
हजुर हजुर, धेरै एकदम।
खास आफ्नो जीवनमा यस्तै भोगेका गीत गाउनुभएको हो कि कस्तो खालको गीत गाउनुभएको जस्तो चाहिँ?
खोइ अब गीत दिनेहरूले चाहिँ तपाईँलाई यस्तो गीत धेरै सुट गर्छ दिजु भनेरै दिने गर्नुहुन्छ होइन। मेरो जीवनमा त्यस्तो छ छैन त्यो म आफैलाई पनि थाहा छैन। जस्तो अब म बच्चा लेभलमा चाहिँ मैले खासै प्रेम गरेको मान्छे चाहिँ होइन है। मेरो प्रेम त भयो होइन, तर भएको व्यक्तिले चाहिँ मलाई स्वीकार्नु भएन।
हजुर
अब उहाँको चाहिँ खानदान कुलसँग के के समाजसँग जोडियो है, मलाई स्वीकार्नु भएन। तैपनि म आफू चाहिँ खुसी छु। अब मान्छेको आफ्नो सोचाइ हेपाइ छेपाइ सबै हो भन्छन् होइन, त्यसमा आफूमा चाहिँ अब अरू चाहिँ के कस्तो हो, गीत गाउँदाखेरि चाहिँ धेरै राम्रो गाउनुहुन्छ, जस्तो डुबेर गाउनुहुन्छ भन्नुहुन्छ है, त्यो चाहिँ अब के कति सत्य हो।
हजुर,
अब भगवान्ले मलाई यो चिज दिएर पनि होला होइन,
पक्कै पनि दिएको हुनुपर्छ।
त्यस्तो छ।
400 भन्दा बढी 414वटा गीत भयो हिजो मात्रै है तपाईँको।
हजुर, 414वटा।
यो सबै गीतमा सन्तुष्ट हुनुहुन्छ या सबै सफलता पाउनुभएको छ सबै गीतमा?
कतिपयहरू अब अडियो भइरहेछन् होइन, कतिपयहरू स्टुडियोमा समय मात्रै सीमित रहन्छन् होइन, कति चाहिँ प्रोमो मात्रै भएर युट्युबमा आउँछन्, कति चाहिँ भिडियो बनेर आउँछन्।
हजुर हजुर
भिडियो कमै मात्रामा आउँछ, यो जो कोहीलाई पनि थाहा भएको कुरा हो होइन।
हजुर हजुर।
गाएको जति गीत 400वटा गीत बजारमा आएको भए त लक्ष्मी परियार परियार नै हो नि होइन।
त्यस्तो छैन, तर बजारमा आएको गीतले चाहिँ राम्रो भ्युजमा चाहिँ मलाई निराश चाहिँ बनाएको छैन।
तपाईँको आवाज चाहिँ यति मिठो छ, पक्कै पनि भ्युवर्स त हुन्छन् नै।
Thank you.
तर स्टुडियोमा गीत मात्रै सीमित भयो, खास कारण चाहिँ के होला यसो गीतमा मात्रै सीमित रहने, स्टुडियोमा मात्रै?
जहाँ आउँदाखेरि पनि कुरा त्यही उठ्छ है। अब म एकदमै असन्तुष्टि छु, जुन हाम्रो बहुचर्चित गायिकाजी विष्णुजीसँग आवाज जुध्यो भन्नुहुन्छ होइन, यसमा चाहिँ म धेरै असन्तुष्टि छु।
हजुर। हजुर।
अब यसमा मैले नयाँ स्टुडियोमा जाँदाखेरि भोकल गर्दाखेरि सोध्नुहुन्छ होइन।
यो त कुरा हामीले पनि पहिलेदेखि सुन्दै आएका छौँ, किनकि लक्ष्मी परियार भनेपछि विष्णु माझीसँग सेम सेम आवाज भएको है भन्ने हुन्छ।
हजुर,
तर यसमा चाहिँ खास हुन चाहिँ के छ, तर सुन्दाखेरि फरक त हुन्छ नि होइन, त्यो सेम देखिँदैन, तर आफ्नो जिज्ञासा के राख्नुहुन्छ यसप्रति?
सेम सेम फरक भन्दा पनि उहाँको गाउँले होइन म होइन, उहाँ स्याङ्जा कतातिरको पर्नुहुन्छ, म म्याग्दीको पर्छु।
हजुर।
यहाँनिर बिल्कुलै मगर भाषा टट धेरै बोलिने होइन, त्यस्तो ठाउँको मान्छे आएर अब सेम सेम भएर गर्नु र कपी गरेर गर्नुमा त धेरै फरक छ।
एकदम।
किनभने कपी गरेर गर्न सक्ने भएको भए त मलाई धेरै ठुलो आर्टिस्ट बन्न इच्छा थियो होइन, म उहाँको कपी गरेर चाहिँ गर्न सक्थेँ होला नि। किनभने मलाई नेपालको नायिका निरूपा सिंह धेरै मनपर्छ, तर उहाँको कुनै लभ छ त ममा छैन नि, म एकदमै मनपर्छ उहाँको।
छैन एकदम।
अब यही कपीमा चाहिँ मेरो आफ्नो पहिचान चाहिँ हराइरहेछ होइन।
खास यसमा चाहिँ दर्शक श्रोताहरूले या त अन्य युट्युब च्यानलमा पनि भाइरल भइरहेछ यसको बारेमा, खास फेसियल एक्सप्रेसन म्याच भएर हो कि आवाज मिठो यस्तो सेम भएर, के लाग्छ तपाईँलाई, केसँग चाहिँ जो दाँच्नु भएको छ होला दर्शक श्रोताहरूले?
दाँच्न त कसैले कसैलाई दाँच्न नमिल्ने हो होइन।
हजुर, एकदमै।
अब किनभने अब मलाई दुःख लाग्छ धेरै। अब हजुरको अब जस्तो अब मेरो म गाउँमा जान्छु होइन, म गाउँमा जाँदा हिजो म बच्चाको लेभलमा स्कुलको लेभलमा गीत गाउँदाखेरि धेरै राम्रो छ भन्नुहुन्थ्यो, विष्णु माझीको जस्तो छ त भन्नुहुन्थेन नि।
हजुर। हजुर।
अब अहिले म 3 सालपछि म आफ्नो जन्मथलोमा जाँदाखेरि सानो मान्छे त ठुलो भइसकेको हुन्छ नि, ठुलो चाहिँ बुढो हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मलाई नामबाट नबोलाइकन कि अब सायद मेरो नामै गुमनाम भएको हो कि, उहाँले चाहिँ विष्णु माझी जस्तो भोइस भएको कलाकार है नानी, नमस्ते नानी, यसको उत्तर चाहिँ मैले के दिनु त हेर्नुहोस् न।
हजुर, हजुर। हजुर।
अब हजुर हजुर नाइ भनौँ, अब त्यति ठुलो कलाकारलाई अपमान गरेको जस्तो नाइ, उहाँ जस्तो छैन भन्नलाई होइन, हो भनौँ भने म आफैलाई त्यति ठुलो कलाकार हुनुमा उ गर्दो रहेछ, घमण्ड गर्दो रहेछ त्यस्तो होइन।
एकदम गाह्रो हुन्छ। हजुर,
म यो दुवै चिजमा मिचिरहेको छु होइन। अब यसमा चाहिँ मिडियातर्फले पनि धेरै ध्यान दिनुपर्ने हो खासै होइन, किनभने मिडियाबाटै सुरु भएको छ कि जुन एक साल पहिला एनटिभी प्लसमा सुरुको इन्टरभ्यूमा मैले गीत गाउँदाखेरि हजुरको आवाज त विष्णु माझीको जस्तो रहेछ नि भनेको आधारमा होइन।
एकदमै। हजुर, त्योभन्दा अगाडि के थाहा पनि थिएन विष्णु माझीको जस्तो छ भनेर इन्टरभ्यू दिनुभन्दा अगाडि?
त्योभन्दा पहिला चाहिँ खासै विष्णु माझीको एउटै क्षेत्रमा दुईवटा कलाकार रहनु हुँदैन, टोन फेर्नुपर्छ, त्यसो त्यसो समयसमयमा मेरो पैसाहरू फस्दै जाने होइन, गाउँबाट ऋण गरेर लिएको पैसा भिडियोहरू फस्दै जाने, गीत बजारमा ल्याउन नसक्ने, त्यस्तो हिसाबले चाहिँ म आफूले हारेकै हो कि। किनभने अब गाउँबाट आउँदाखेरि त केही चिज बुझेको हुँदैन, किनभने म अहिले यत्तिका सालमा त म अझै बुझिरहेको छैन होइन।
एकदमै।
अब पछाडि लक्ष्मी परियार अगाडि विष्णु माझी जस्तै यही बुझिरहेको छैन नि त म अहिले। अब यो कति सही हो कति ठिक हो होइन, यो मिडियाहरूलाई म एकदमै रिक्वेस्ट गर्न चाहन्छु, यो कतिसम्म ठिक हो कतिसम्म बेठिक हो होइन।
एकदमै।
म एउटा नयाँ कलाकार हो होइन, म आफूले प्रतिभा देखाउन पाउनुपर्छ भने होइन, मैले गीत गाएर खानु पाउनुपर्छ भने, मैले गीत गाउनु पाउँछु भने त्यो चाहिँ गर्न हुने हो होइन। म त्यो मिडियालाई एकदमै रिक्वेस्ट गर्न आएकै हो म आज होइन।
हजुर।
अब अहिले एकदमै त्यस्तो जहाँ पनि जहाँ मेरो एउटै फोटोमा पनि यी हुन् विष्णु माझी जस्तो स्वर भएकी गायिका, यस्तो यस्तो गीतको काम सम्पन्न भयो।
जस्तो अघि नै यहाँले यस्तै यस्तै कारणले मिडियाले भाइरल गर्दै कारणले मैले 3 वर्ष गीत सङ्गीत स्टप पनि गरेँ भन्नुभएको थियो है।
हजुर हजुर, त्यो बेलामा मिडियाले होइन, गीतहरू बजाउँदाखेरि चाहिँ पर्सनल मान्छेहरूले नै हुँदैन कि तिमी टोन चेन्ज गर, एकै क्षेत्रमा सेम सेम दुईवटा कलाकार त समस्या होला।
हजुर।
अब अहिले पनि म त्यो चिज यसरी बुझ्छु, जुन अहिले मलाई सबै म सङ्गीत सिकेरै आउँदाखेरि नि मलाई यति गाह्रो भइरहेछ भने म गाउँबाट आएको 18-19 वर्षको उमेरको मान्छे होइन, गाउँबाट आएको एउटा सोझो केटी मान्छेलाई निकै गाह्रो भएर अब कतिपयले त्यो चिजलाई मेरो भलाइको लागि भन्नुभएको थियो होला भने कसैले अब कसैलाई हुने असरको लागि भन्नुभएको थियो होला होइन, त्यो आफ्नो ठाउँमा त्यो चिज छोडिदिउँ होइन। जुन अहिले भइरहेको चिज अब पुरानो चिजहरू कोतारेर मान्छे त अगाडि आउन त सक्दैन होइन, पछाडिको चिज पछाडि नै छोडौँ होइन।
त्यो अब आजभन्दा 6 साल पहिलाको कुरा भयो, त्यसलाई छोडिदिउँ। मलाई चाहिँ अहिले भइरहेको कुरामा चाहिँ गुनासो, म चाहिँ के भनौँ, मिडिया क्षेत्रहरूलाई क्वेसन गर्छु कि म चाहिँ के भनौँ, तपाईँ विष्णु माझी जस्तै आवाज भएको कलाकार हो भन्दाखेरि म चाहिँ के भनौँ, नै भनौँ अथवा हो भनौँ। अब यो चिजमा चाहिँ म के भन्ने, म आफूलाई यति दुःख लाग्दछ होइन, म आफ्नै नाम गुमनाम छ हेर्नुहोस् न। अब मलाई जो कोहीले लक्ष्मी परियार भनेर चिनिदिए त कति खुसीको कुरा हो नि होइन र? किनभने मलाई परियार भनेर मलाई आफ्नो थर भन्न मलाई लाज लाग्दैन।
यसको लागि चाहिँ जस्तो अब लक्ष्मी परियारसँगै विष्णु माझीको नाम अगाडि आउँछ, लक्ष्मी परियारको नाम पछाडि आउँछ।
नाम पछाडि आउँछ।
यसलाई चाहिँ अब लक्ष्मी परियार मात्र राख्नको लागि, विष्णु माझीलाई हटाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ मिडियाहरूले र अरू दर्शक श्रोताहरूले पनि?
दर्शक बिन्दुहरू पनि जस्तो छ त्यस्तै भनिदिने।
हजुर।
ममा भएको कमी कमजोरी मैले चढाइ बढाएर मलाई तारिफ गरिदिनुहोस् भनेको होइन कि जस्तो छ ममा टट छ भने त्यो सुधार्नमा पनि उहाँहरूले कमेन्ट गरिदिउन् होइन, उहाँहरूले नै पहल गर्नु, त्यो कसरी गर्न मिल्ने हो होइन? किनभने यो चिज त मैले गरेको होइन नि। मैले अब कसै मिडियालाई गएर ल मलाई विष्णु माझी जस्तो गराइदिनुहोस् है मैले त भनेकी छैन होला नि।
एकदमै।
किनभने कुनै कलाकारले पनि मलाई फल्ना जस्तो लेखिदिनुहोस् न भन्नु त कोही कलाकार आउँदैनन्, किनभने जसलाई पनि आफ्नो पहिचान धेरै प्यारो हुन्छ होइन, सासभन्दा पनि प्यारो हुँदो रहेछ, मलाई पनि लागेर थाहा भयो। अनि अब कमेन्टमा धेरै चित्त लाग्ने चिजहरू लेख्नुहुन्छ होइन, त्यसमा त मेरो गल्ती होइन र पनि होइन। उहाँहरूले कुन म्युजिकले गीत लेखेको छ होइन, कसले के भनेर सेयर गरेको छ त्यहाँ स्पष्ट लेखेको हुन्छ फेसबुकमा होइन। त्यो नहेरिकन उहाँहरूले चाहिँ कति किल्लाका हुन् त्यो थाहा छ लक्ष्मी परियार त्यस्तो लेख्नुहुन्छ कसैले, अरूले तपाईँ भनिदियो न भनिरहनु आफू म पाएँ। यो शब्द चाहिँ मैले यो शब्दलाई चाहिँ कसरी वर्णन गर्ने?
जस्तो यसमा पनि यसको मेरो विरोध गर्नेमा पनि पुरुष साथीहरूभन्दा, पुरुष कलाकारहरूभन्दा महिला साथीहरू कलाकार धेरै हुनुहुन्छ मेरो विरुद्धमा गर्ने पनि कुरा भन्नुभएको थियो। हामीले धेरै कुरा गरेका थियौँ है बाहिर अघि।
हजुर हजुर हजुर, यस्तो खास गरी अझै कलाकार आफ्नै वर्गको मान्छेहरू होइन, अनि यस्तोमा चाहिँ धेरै जस्तो दुश्मनसँग र जो कोही पनि लड्छ भन्छन् होइन, किनभने आफन्तले पिराउँदाखेरि चित्त धेरै दुख्ने रहेछ।
हजुर। एकदमै।
किनभने म आज आफ्नै भूगोल छोडेर कमाइ हुने ठाउँ छोडेर म यहाँ किन आएँ त, दुःखै लागेर आएको होला होइन। अब योभन्दा धेरै त मैले के भन्नु होइन, अब मैले यही मिडिया क्षेत्रलाई यही भन्न चाहेँ, यो कसरी हटाउन सक्नुहुन्छ होइन, कसरी के गर्दाखेरि चाहिँ म आफ्नो ठाउँमा सेफ रहन सक्छु। किनभने अहिले त लक्ष्मी परियार त कसै कसैले मात्र चिन्छन्, किन पछाडिकोलाई चिन्छ,
एकदमै।
किनभने लिपसिङ हाल्न नजाउँ त्यो पनि समस्या होइन। लिपसिङ हाल्न जाउँ देखाइरहेको हुन्छ मलाई होइन, लिपसिङमा देखाइरहेको हुन्छ मलाई विष्णु माझी जस्तै भोइस भएको यी हुन् लक्ष्मी परियार, त्यो एकदमै पछाडि छ।
एकदमै।
अब यसमा चित्त दुख्यो दुखेन भनेर मलाई क्वेसन गर्नुभन्दा पनि अब कतिसम्म जायज हो कतिसम्म जायज होइन त्यो चाहिँ मिडियाले चाहिँ एकदमै ध्यान दिनु पर्यो, एकदमै भन्दा एकदमै। किनभने कसै मान्छेको पहिचान खोसिनु त राम्रो होइन नि।
एकदमै।
चर्चामा आउनलाई गऱ्यो भनेर गाली त्यही छ होइन, खासै होइन।
तपाईँ चर्चामा पनि अब भर्खरै सिकारु कलाकार हुनुहुन्छ, तर सिकारमा पनि धेरै गीत आइसके, बजारमा आइसकेका छन्, आवाज पनि मिठो छ, तर पनि आफ्नो धेरै गीत गाउँदा पनि म साधारण कलाकार नै छु भन्नुभएको छ यहाँले।
हजुर हजुर
तर पनि दर्शक श्रोता या त अन्य मान्छेहरूले चाहिँ यस्तो नाम जोड्दा तपाईँलाई धेरै दुःख लागिरहेको छ है।
हजुर एकदमै। किनभने म 1-1.5 वर्षमा 400वटा गीत गाउँदैमा म धेरै ठुलो कलाकार छु भन्नु त्यो म आफैमा घमण्ड हो, म मान्छु। किनभने कति चिज मैले सिक्नै छ। म अहिले पनि गीत गाउँदाखेरि कतिपय एउटा दुईवटा शब्द यस्तो छन् मलाई धेरै पटक रिपिट गराइराख्नुपर्छ होइन। मैले उहाँहरूलाई गराउनुहोस् भन्छु कि दिदी यस्तो छ हुन त हुन्छ भन्नुहुन्छ होइन, मैले राम्रो गर्छु होइन, म कोसिस गर्छु। म त्यो कोसिस गर्छु भन्ने कलाकारले त म ठुलो छु त भन्नु भएन नि, कि म अहिले पनि म कोसिस गर्छु नि, गीत गाउँदाखेरि म कोसिस गर्छु हुन्छ भन्ने कलाकारले एक्कासी म यस्तो ठुलो छु त मैले भन्नु भएन, त्यो म आफैमा घमण्ड हो होइन। म सबै सिकेर आइरहेको 1-1.5 वर्षको कलाकारले जुन विष्णुजी म बच्चा हुँदैकै कलाकार हुनुहुन्छ होइन, उहाँको नाम लिएर चर्चामा आउने कोसिस त मैले पक्कै गरिनँ होला नि।
यसबारे विष्णुजीले के बोल्नु भएको छैन अहिलेसम्म?
विष्णुजीको अब इन्टरभ्यू पनि मैले भेट्दैन कतै है, अब मैले धेरै कोसिस गरेको छु उहाँको इन्टरभ्यूमा कस्तो भयो,
हजुर, एकदम। आफूले एक्लै भेट्नु भएको छैन कहिले उहाँलाई?
स्टुडियोमा छ है, स्टुडियोमा छ, तर उहाँलाई मैले पुरै छोपेको मात्र देखेको छु। अनि गीत गाउने बेलामा उहाँभित्र गीत गाउँदाखेरि पुरै केही पनि देख्दैन होइन, केही पनि देख्दैन, त्यो उहाँले कसरी गीत गाउनुभयो त्यो उहाँलाई थाहा होला होइन।
खास मैले पनि थाहा पाएको कुरा होइन, भाइरल पनि भएको थियो कुनै कुनै बेला यो कुरा। खास कारण चाहिँ के हुनसक्छ उहाँको? तपाईँ त अलिक थाहा पनि हुनसक्छ है।
अब मिडियाको मान्छेलाई थाहा नभएको कुरा मलाई सोधेर थाहा हुन्छ त, यो त होइन त।
एकदमै।
अब मैले मेरो बारेमा यति गरिरहेको चिज म आफै अन्यल छु भने उहाँको निजी जिन्दगी बारेमा त मलाई के थाहा हुनु र। त्यसमा त म 1-1.5 वर्षमा लागेको कलाकार होइन, वर्षौँ यो क्षेत्रमा बिताइरहनु भएको छ, वर्षौँ मिडियाले उहाँलाई चिन्नुहुन्छ भनेपछि त मैले त उहाँको बारेमा के थाहा पाउनु र।
एकदमै।
हजुर,
अब पनि हामी अर्को गीत सुन्छौँ यहाँको, जुन नयाँ बजारमा आउँदैछ, भर्खर भर्खरै
नयाँ बजारमा आउँदैछ होइन, एउटा आइसकेको छ।
आइसकेको छ।
हजुर, नयाँ सालको गीत आएको छ, यसमा रहेको शब्द रहेको छ भेक उसको चाहिँ भेक वियोगी दाजुको भने लय रहेको छ मेरो बसन्त भाइको, अनि आवाज भर्नु भएको छ भेक सिरपाली भाइले।
हजुर।
रेखीरामको चाहिँ शब्द छ है, मैले मिस्टेक गरेँ सरी। भेक सिरपाली भाइको चाहिँ आवाज छ, लेडिसमा मैले गाएको छु, अहिले हालैमा बजारमा छ। खुसी छायो यो नयाँ वर्षको वर्णन गर्न सक्दैन हर्षको, मोबाइलभित्र राखे जस्तै सिमलाई, प्रेम प्रस्ताव राख्यौ तिमीले हुन्छ भने मैले नि जुनी जुनी सँगै जिउने वचन दिन्छु तिमीलाई। ओइ काले संसारकै चोखो माया सुम्पिदिन्छु तिमीलाई।
लक्ष्मीजी, कहाँबाट आउँछ यस्तो शब्दहरू तपाईँलाई?
शब्द त अरूले नै भर्छन् है, गीत गाउने खुबी चाहिँ मलाई भगवान्ले दिएकै भन्छु। म चाहिँ आजसम्म गीत हाई लेभल भयो भनेर गीत गाउन नसकेर, गला दुख्यो भनेर गीत गाउन नसकेर स्टुडियोबाट घर फर्केको दिन चाहिँ छैन।
एकदमै। तपाईँ भर्खर भर्खरकै उमेरकै हुनुहुन्छ, तर पनि गीत सङ्गीतमा लागेको धेरै पनि भएको छैन, थोरै पनि भएको छैन, तर पनि लोकदोहोरी, माया प्रेमका बिछोड पीडाका मात्रै गीत गाउनुहुन्छ है।
हजुर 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 हजुर। खै अब दिन्छन् होइन, अब त्यो माया प्रेम गर्नेले मात्रै गाउने होइन कि गीत गाउने चाहिँ खुबी पनि हुनुपर्ने, खुबी नै खुबी खुबी हुन
यहाँको यस्तो बाहेक यहाँको कुनै नाच्ने खालका गीत या ठट्यौली पाराका गीत छैनन्?
छन् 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 त्यसरी मैले
छन्। तर अहिले भने यस्ता अहिलेको अवस्थामा हेर्ने हो भने, नेपाली लोकगायन क्षेत्रमा हेर्ने हो भने लोकदोहोरीलाई पन्छाएर ठट्यौली पाराका गीत, त्यसमा पनि उच्छृङ्खल खालका गीतहरू पनि त आएका छन् है।
हजुर त्यसो छन्, तर
यसमा चाहिँ कसरी निहाल्नुहुन्छ, यस के भन्न चाहनुहुन्छ यस्तामा चाहिँ?
मैले चाहिँ गाएकी छैन।
हजुर।
अफर आयो भने चाहिँ खासै अब फ्यामिली बसेर हेर्न नै मैले गाउँदिनँ।
अफर आयो भने गाउनुहुन्छ?
यसको चाहिँ दर्शकबिनहरूले चाहिँ घमण्ड गरी चाहिँ नभन्नु होइन। मलाई चाहिँ सकेसम्म लक्ष्मी परियार अनुशासनको गायिका भनेर चिनुन् भन्छु।
हो, एकदमै।
जस्तो ममा भएको कमी कमजोरी जस्तो छ त्यसै कमेन्ट गर्न पनि उहाँहरू पछि नपरुन् होइन। त्यो सँगसँगै लक्ष्मी परियारले के गीत गायो होला त्यसो सुन्नै लाज भन्ने त्यसो गीत चाहिँ मैले गाउन नपरोस् भन्छु। आउँछन् अफरहरू त।
कतिपय कलाकार हुनुहुन्छ यस्तै गीत गाउने र नेपाली लोकगीत लोकसङ्गीतमा विकृति र विसङ्गति छाउने कलाकार हुनुहुन्छ। उहाँ जस्ता कलाकारलाई के सन्देश दिनुहुन्छ एउटा असल गायिका, लोकदोहोरी गायिका भएको नाताले?
अब असल भन्दा पनि अब मै असल होइन होला होइन।
होइन, एकदम असल हुनुहुन्छ।
त्यो सँगसँगै जति पनि कलाकार हुनुहुन्छ सायद मेरो म सँगसँगै आएको कलाकारमा पनि धेरै सिनियर पनि हुनुहुन्छ होला कति होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चिज चाहिँ मैले भन्न मिल्दैन, किनभने सिनियरलाई सिनियरै हुन् होइन, सम्मान गर्नुपर्छ होइन।
हजुर।
मैले मभन्दा पछाडि म जस्तै अनुहार, म जस्तै भएको, मेरो जस्तै भोइस भएको कलाकार आउनुहुन्छ भने म उहाँलाई आफै टेलिभिजनमा लिएर आएर म उहाँको तारिफ गर्छु। जुन मैले भोगिरहेको छु नि पीडा, त्यो कलाकार चाहिँ जुन म जस्तै भोइस भएको, म जस्तै टट बोल्ने होइन, मेरो जस्तै अनुहार भएको कलाकार आउनुहुन्छ भने म उहाँलाई साथमै लिएर उहाँको तारिफ गराउँछु।
हजुर।
मैले चाहिँ धेरै समस्या खेपेको छु सङ्गीत क्षेत्रमा होइन।
हजुर।
कमेन्टमा काले उयो कमेन्ट हेर्ने हो भने कति गाली छन् होइन, चित्त दुख्छ। अब यो कमेन्टमा गाली गर्नेहरूलाई पनि म त के भन्नु भन्छु कि
कमेन्टमा गाली किन गर्नुहुन्छ? आफ्नो गल्ती देख्नुहुन्छ कि या त नबुझेर दर्शकहरूले गाली गर्नुभएको हो कि?
नबुझेर त भन्छु नि, यही नबुझेर त मलाई दुःख लाग्ने होइन।
हजुर।
बरु मैले कुनैमा अब काले भन्नेमा काले भनेको छु भने बरु त्यो चाहिँ यहाँनिर मिलेको छैन बहिनी, त्यति मात्र लेखिदियो भने मैले सुध्रिने मौका पाउने भयो नि त।
हजुर।
जुन मैले पहिला एउटा गीत गाउँदाखेरि ढोका भनेको थियो होइन, ढोकालाई मैले ढोका भनेको थियो भने खास ढोका त होइन नि, त्यो भनेको थियो होइन।
हो, एकदमै।
बरु यहाँनिर यस्तो भएको छैन भने त्यो कमी दिन गरेर मलाई एकदमै ह्याप्पी, किनभने म सुध्रिने मौका पाएँ नि त।
अब कुन कम्पनीले गरेको छ न्युज, कुन कम्पनीले कसले तयार पार्नु भएको छ होइन, कुन पत्रिकाबाट बाहिर कुरा आएको छ, उहाँहरूले त्यो नहेरिकन होइन लक्ष्मी परियार कति किल्लाको हुन् यस्तो त नभनिदिए हुन्थ्यो नि त होइन र। चर्चामा आउनलाई यस्तो ठुलो कलाकारको नाम बदनाम गर्ने त्यस्तो त नभनिदिए हुन्थ्यो नि। अब त्यो चर्चामा आउनलाई मैले के नाम बदनाम गरेँ त? मैले अथवा विष्णुजीलाई स्टुडियोमा गीत नगाउनुहोस् भने कि होइन?
तर लक्ष्मी चाहिँ के भने नि, अब अरू कलाकार हुनुहुन्छ, कतिपय कलाकार हुनुहुन्छ होला र हुनुहुन्छ पनि, धेरै ठुला कलाकार, चर्चित कलाकारसँग आफ्नो नाम कम्पेयर गर्दाखेरि खुसी हुनुहुन्छ, तर तपाईँ चाहिँ एकदम दुखी हुनुहुन्छ है।
हजुर, खुसी त हुनुपर्ने हो नि त होइन र।
एकदमै।
म भन्दा पनि यसमा त विष्णुजी खुसी हुनुपर्ने, किनभने आफूले जन्माएको सन्तान आफू जस्तै होस् भन्छन् बाबुआमाले, मैले पनि सुनेको छु।
एकदमै।
उहाँ जस्तै हल्का हल्का मिल्छ भन्दैमा होइन उहाँले त धेरै खुसी हुनुपर्ने हो नि होइन। उहाँ जस्तो हाम्रो देशमा अर्को यस्तै कलाकार आउनुभयो, हाम्रो सङ्गीतको त हाम्रो त ऊ भयो होइन, सम्मान भयो, गीत सङ्गीतमा यस्तो राम्रो कलाकार आउनुभयो, यसमा सुधार होइन, हजुरको कमी कमजोरी यो छ नानी, यसमा सुधार अझै राम्रो गर। मैले त त्यस्तो, मलाई त कमेन्टमा त त्यस्तो हुनुपर्ने होइन र। कति किल्लाको हुन् होइन, हैसियतदेखि ल्याएर होइन, अब बोल्न टट नजान्ने दाबी भने विष्णु माझीको गर्ने, यसमा चाहिँ मैले के भन्ने हेर्नुहोस् न।
हो, एकदम।
अब उहाँहरूलाई कमेन्ट बक्समा गएर गाली गर्नु त मेरो ऊ त होइन नि, किनभने उहाँ र ममा त कुनै फरकै रहेन नि, उहाँसँगै झगडा गर्नलाई त होइन। त्यसो गर्नुहुन्छ। अब यसमा चाहिँ म दुःखी चाहिँ अब किन भएको छु मिडियाले नै बुझिदिउन होइन, मलाई दुःखी मिडियाले गराउनु भएको होइन, किनभने विष्णुजीसँग नाम त मिडियाले जोडिदिनु भएको हो नि त। जति ठाउँमा मैले इन्टरभ्यू दिएको छु त्यो मध्येमा विष्णुजीसँग नाम नजोडेको फुलचोकी मिडिया।
लक्ष्मीजी, मिडियाले नाम जोड्न बित्तिकै तपाईँले मिडियालाई कुनै दबाब दिनु भएन या त सल्लाह सुझाव केही दिनु भएन त्योभन्दा अगाडि?
सुरुमा त्यसो गर्दाखेरि चाहिँ विरोध भएको जुन म 3 साल ग्याप भएर आएको छु भन्ने कुरा भएको थियो होइन, त्यसो कारणले कुरा उठायो भन्ने भयो।
हजुर।
त्यसपछि हुँदै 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 गयो होइन, मैले यसो नगरिदिनुहोस् भन्दा भन्दै पनि अब त्यो हुँदै हुँदै गयो। अब यदि मैले नगरिदिनुहोस् न भनेको मान्छेले गर्नु भएन भने पनि त्यो गीत सुन्ने अनि सेयर गर्ने मान्छेले त्यही लेखेर सेयर गरिदिनु भयो होइन। त्यसमा चाहिँ अब कतिजनालाई नगर्नुहोस् भन्नुहोस् होइन, किनभने कम्तीमा पनि अब मेरो एउटा एल्बममा 400-500 जनाले कमेन्ट लेख्नु भएको हुन्छ होइन। 400-500 जनासँग मैले झगडै गर्न थालेँ भने म गीत कहिले गाउने?
हो, एकदमै।
किनभने गीत गाउनलाई पनि सजिलो छैन नि त, जस्तै भारी बोक्दैमै गीत गाउने त होइन होइन, सिक्नुपर्ने हुन्छ होइन, आफूले मेन्टेन गर्नुपर्ने हुन्छ, खानपिन हिँडाइ डुलाइमा होइन, बोलाइमा। कलाकार भन्दैमा अब झट्टै बस्न मिल्दैन, झट्टै खान मिल्दैन होइन, फोनमा बोल्ने बेलामा पनि अब धेरै चिजमा ध्यान पुऱ्याएर बोल्नुपर्छ। अब त्यस्तो स्थितिमा अब मलाई यस्तो भनिस् भन्दै कमेन्टमा झगडा गरेर त मेरो साथी छैन।
लक्ष्मीजी, हामी गीत सङ्गीतलाई एकछिन रोकेर तपाईँको व्यक्तिगत जीवन र बाल्यकालतर्फ लाग्छौँ।
हजुर
म्याग्दीमा जन्मनु भएको उहाँ तपाईँको बाल्यकाल गीत सङ्गीतकै माहौलमा हुर्कियो कि या त कुनै फरक ढङ्गले हुर्किएको थियो?
हजुर। मेरो बाल्यकाल चाहिँ म धेरै नर्मल फ्यामिलीको बच्चा हुँ होइन, म धेरै पढालेखा भएको पनि होइन खासै। खेती किसानै गर्ने होइन, गाई भैँसी बाख्रा पालन गर्ने मेरो बाबुआमा यस्तो हुनुहुन्थ्यो। मेरो फ्यामिलीमा कोही पनि हुन्न, मेरो शाखा सन्तानमा कोही पनि हुनुहुन्न कलाकारमा। म चाहिँ स्कुल लेभलदेखि सुरु गरेँ होइन।
स्कुल पनि उतै गर्नुभयो, गाउँमै गर्नु?
हजुर, गाउँमै पढेँ, स्कुल लेभलमै सुरु गरेँ। स्कुल लेभलदेखि मात्रै रेडियो नेपाल स्वदेश पास गर्न आएँ। स्वदेश पास गर्न आएर अब यतैतिर बस्ने, यतैतिर एल्बम निकाल्ने, यतैतिर पैसा फसाउने, त्यहीमा चाहिँ धेरै साल बिताएँ। अब अहिले 1.5 सालमा चाहिँ काममा चाहिँ सन्तुष्टि छु।
अहिले काठमाडौँ आएको कति वर्ष भयो यहाँको?
68 सालमा आएको भनेपछि त 6 साल सालै भयो।
68 सालमा। गीत सङ्गीत पनि 68 सालमै सिक्नुभयो?
रेडियो नेपालमा स्वदेश पास गर्न आएको 68 सालमा।
ए, त्यसपछि पढाइ लगभग रोक्नुभयो कि निरन्तरता दिँदै हुनुहुन्छ?
रोकियो, म काठमाडौँ आउनै गल्ती गरेँ जस्तो भयो होइन। खासमा मलाई काठमाडौँ आएको साइज चाहिँ परेन। मलाई यो ठाउँमा चाहिँ धेरै चिज लुट्यो होइन। यो ठाउँले गाउँबाट ऋण गरेर लिएर आएँ होइन। ऋण गरेर लिएर आउँदाखेरि पैसा भिडियो गर्न यतै फसाएँ होइन। यतै फसाएर गाउँमा जाँदाखेरि अब बाबुआमाले यति धेरै ऋण लागेको, यति कसले बिहे गर्छ भन्ने कुरा पनि भयो। त्यही सिलसिलामा चाहिँ म यतैतिर आएर सिलाइ काम गरेर बसेँ।
पहिला गाउँबाट चाहिँ गीत सङ्गीत सिक्छु भनेर आउनुभएको थियो।
हजुर, सिक्छु भनेर एल्बम निकाल्छु भनेर त्यो बेलामै अब आजभन्दा 6 साल पहिल्यै मैले 1,65,000 पैसा बोकेर आएकी थिएँ।
गीत सङ्गीतमा लाग्ने क्रममा स्ट्रगल धेरै गर्नु पर्यो होला है यहाँले?
हजुर, धेरै, एकदमै धेरै
त्याग तपस्या के त गुमाउनु भयो होला पक्कै पनि।
पर्यो। अब पर्यो, त्यसमाथि पनि मैले चाहिँ गुमाउनुको अर्थ पाउनु भन्ने बुझेँ मैले चाहिँ।
यो बिचमा।
किनकि यति धेरै चर्चित भई सफलता हासिल गर्नु सक्नुभएको छ नि त यहाँले।
अब सफलता हासिल गर्नु मात्रै नभइकन पनि यो चिजहरू पाउनको लागि चाहिँ मेरो फ्यामिलीमा कसैको पनि हात रहेन, कसैको पनि म पैसादेखि ल्याएर होइन, हेल्पदेखि ल्याएर कसैको पनि हात रहेन है। तैपनि म आफूले कुनै ठाउँमा पैदल यात्रा गरेर, कुनै ठाउँमा गाडी चढेर होइन, त्यस्तो गरेर पनि मैले सङ्गीत क्षेत्र एकदमै पवित्र स्थानले हासिल गरेँ। जस्तै सङ्गीत क्षेत्रमा आउँदाखेरि चाहिँ शोषण पनि हुनुपर्छ, म शोषण हुनु परेन, अरूको लगानीबाट आयो भने दबाबमा रहनुपर्छ, यो हजुरहरूलाई पनि थाहा छ। मैले त्यो गर्नु परेन, आफ्नो कलाले हासिल गरेँ। अनि यसमा चाहिँ म आफूलाई धेरै सन्तुष्टि पनि लाग्छ।
अहिले तपाईँ यति चर्चित गायिका भइसक्नुभयो अनि प्यारेन्ट्सको कुनै पनि सपोर्ट थिएन तपाईँ जब तपाईँ गीत सङ्गीतमा लाग्ने क्रममा, तर अहिले चाहिँ प्यारेन्ट्सलाई के भन्न चाहनुहुन्छ?
हजुर, प्यारेन्ट्सलाई अब अहिले के भन्नु, अब उहाँहरूलाई अब गर्नु भएन भनेर गुनासो त गर्ने कुरै भएन होइन। अब त्यसमा अरू गुनासो मैले आजसम्म कुनै चिजमा गुनासै गरेको छैन उहाँहरूसँग, मैले राम्रो सम्मानै गर्छु होइन।
लक्ष्मीजी, हामी कार्यक्रमको लगभग अन्त्यमा पुगिसकेका छौँ र अघि हामी ठट्यौली पाराका गीतहरू, नाच्ने खालका गीतको कुरा पनि गरेका थियौँ।
हजुर
अन्त्यमा चाहिँ हामी एउटा गीत सुन्छौँ, नाच्ने खालको गीत।
हुन्छ, जुन मेरो आफ्नै एल्बम हो, जुन झ्याउरे भन्छ, त्यो गाएको थिएँ मैले।
हजुर,
बालेकी थिएँ सरर मायाको दियो, माया आउँछौ सरर भनेर थाहा थियो, माया आउँछौ सरर भनेर थाहा थियो, देखेनौ के ओर्लेको काले, माया भेट्न आइपुग्यो हामफाले, माया भेट्न आइपुग्यो हामफाले। यो चाहिँ झ्याउरे भन्छ, यो यसलाई चाहिँ पहिला बताएर अनि गर्नुपर्छ। अनि मैले आफ्नै एल्बम हो यो चाहिँ।
भिडियो पनि छ यस गीतको, कतिको सफलता पाउनुभयो?
हजुर, भिडियोको भ्युज चाहिँ मेरो आफ्नै गीतको भिडियो भ्युज चाहिँ मेरो गएन, किनभने मलाई त्यो बेला सेयर गर्न आउने थिएन होइन, बजार व्यवस्थापन भन्थ्यो, मैले मोबाइल चलाउनु थिएन, त्यो कारणले गर्दाखेरि मेरो भ्युज चाहिँ ठिकै छ, यसै 2 लाख कति जस्तो छ। तर अब त्यही गीतबाट त आउन सक्यो होइन, त्यही गीत सुनेर मान्छेहरूले किन्नु।
भ्युवर्सको कुरा गर्ने भन्दा चाहिँ सेन्टिमेन्टल गीतमा चाहिँ धेरै भ्युवर्स पाउनु भएको छ कि नाच्ने खालको ठट्यौली पाराको गीतमा चाहिँ धेरै भ्युवर्स पाउनु भएको छ?
सेन्टिमेन्टल गीतमा अनि इन्टरभ्यूमा।
इन्टरभ्यूमा।
हजुर, कुनै इन्टरभ्यूहरू मेरो यस्तो छ 4,70,000 5,75,000सम्मको भ्यू छन्। त्यसमा चाहिँ कमेन्टहरू पनि राम्रो छन्। जुन मेरो मैले टट बोल्ने जस्तो म तपाईँ भन्नेमा म तपाईँ भन्छु कि, यसको पनि उहाँहरूले चाहिँ गाउँठाउँको भाषादेखि ल्याएर।
खास म्याग्दीको भएर मगर समुदायमा हुर्केकी होइन?
हजुर, हाम्रो म्याग्दी बागलुङतिरको यस्तै रहेछ। मैले यता यति कोसिस गर्छु,
म्याग्दी भन्दा पनि म्याग्दीमा जन्मेर पनि तर बागलुङको जस्तो टोन छ कि यहाँको।
खासै त्यो छ कि जुन म्याग्दीको हुनुपर्ने होइन, म बागलुङमा आएको चाहिँ होइन है, बागलुङमा हुर्केकी पनि होइन, मेरो बागलुङमा कोही आफन्त पनि छैन। अब यो सङ्गीत क्षेत्रमा लागेपछि एक दुईपल्ट कार्यक्रममा चाहिँ गएको छु होइन, तैपनि मेरो टोनदेखि ल्याएर बोलाइ होइन, यानि कि अब मेरो गायकीमा टोनमा चाहिँ छैन, गायकी टोनमा चाहिँ मेरो म्याग्दी टोन कतै पनि छैन।
कार्यक्रमको कुरा गर्ने हो भने अहिलेसम्म स्टेज प्रोग्राम कति गर्नुभयो र कहाँ कहाँ विदेश जानुभएको छ स्टेज प्रोग्रामको लागि?
नै नै विदेश गएको छैन, विदेशमा अफर नआएको त होइनन्।
आयो भने जानुहुन्छ अब पनि?
अलि इज्जत सम्मानदेखि ल्याएर होइन सबै चिजमा मलाई हेरुन् भन्छु मैले चाहिँ। जस्तो अहिले हल्कै उचाल छ नि त्यस्तो चाहिँ नहोस्, पारिश्रमिक थोरै होस् होइन, इज्जत सम्मान मानको चाहिँ होस् होइन, त्यस्तो भएमा चाहिँ जान्छु। जस्तै यतातिर दुई तिनवटा ठाउँमा चाहिँ गएको छु, अनि त्यसपछि मलाई त्यति चित्त नबुझेको कारणले गर्दाखेरि चाहिँ गएको छैन।
के कारणले चित्त बुझेन होला?
त्यहाँ चाहिँ
अब कलाकारले त्यस्तै गीत गाइदिनु भयो कि तपाईँलाई व्यवस्थापन मिलेन कि इन्भाइरोमेन्ट त्यस्तै भयो कि कस्तो थियो यहाँ?
व्यवस्थापन भन्दाखेरि पनि हामी कलाकार नै जुन स्थितिमा राख्नुहुन्छ त्यो मान सम्मानमा चाहिँ कसै कसै कलाकार नबसेको कारणले गर्दाखेरि चाहिँ त्यो ग्रुपमा म पनि गएकी थिएँ होइन, अनि त्यही कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ ठिक लागेन।
ग्रुपमा बस्न एकदम कठिन हुन्छ।
कठिन त होइन होइन, किनभने एउटै खोरमा धेरै बाख्रा बस्न सक्छ, गाई भैँसी बस्न सक्छ, अनि मान्छे बस्न सक्दैन।
एकदम हो।
तैपनि त्यसमा पनि जस्तै कलाकार भनेपछि हलक्कै जस्तो उचाल्ने त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ स्टेज कार्यक्रम चाहिँ अलिक ठिक होइन कि जस्तो लागेको मलाई चाहिँ।
लक्ष्मीजी, अब नेपाली लोकदोहोरी बढ्न चाहिँ अगाडि बढिरहेको छ, तर पनि अलि नेपाली दर्शक श्रोताहरूले अलिकति वेस्टर्न कल्चरलाई फलो गरेको जस्तो देखिन्छ। अब यसलाई चाहिँ निरन्तरता, लोकसङ्गीतलाई मात्रै प्रति निरन्तरता दिनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
निरन्तरता यही क्षेत्रलाई समय दिन र यसले आफूलाई साथ दियोस् भन्नको लागि त धेरै चिजहरू छन् है। यो सबै तर्फबाट ध्यान पुग्नुपर्छ, मबाट मात्रै नभएर होइन। अब कसले कसलाई भन्ने भन्दा पनि म अहिले आफै अब विष्णु विष्णु विष्णुले म आफै पीडित छु होइन। मैले अरूलाई के सल्लाह सुझाव दिनु र,
तपाईँ पीडित हुनु हुँदैन।
पुरै थोरै मात्रै होस् होइन, जति हुन्छ त्यति मात्र तारिफ गरिदिउन् होइन, जति मनपर्छ त्यतिजनाले मात्रै हेरिदिउन्। तर यस्तो दामोदोल को आफ्नो को पराई थाहै नहुने गरेर होइन, त्यसो चाहिँ नहोस् भन्छु।
लक्ष्मीजी, कार्यक्रमको लगभग निर्धारित समय सकिसकेको छ। जाँदा जाँदै अन्त्यमा आफ्ना दर्शक श्रोताहरूलाई र म अर्को फेरि पनि के त्यही कुरा रिपिट गर्न चाहेँ, यस्तो विष्णु माझीसँग तपाईँको लक्ष्मी परियार भनेर जोडिएको नाम छ, त्यसलाई चाहिँ हटाउनको लागि र दर्शक श्रोताहरूलाई के भनिदिनुहोस् न।
म दर्शकबिनहरूलाई नै छोडिदिन्छु यो कुरा। अब सुरुवात मिडियाबाट गर्नुभयो होइन, अब म चाहिँ आज आएको ठाउँ पनि मिडिया नै हो नि, मिडियाबाटै गरेँ, किनभने पछाडि कुरा गर्नमा चाहिँ म विश्वास राख्दिनँ होइन। अर्को मिडियाले बोलाएर यही क्वेसन सोध्नुहुन्छ भने म भन्छु मिडियाले गर्नुभएको हो, मिडियाले सुधार्नु पर्ने मिडियाले सुधार्नु हो।
हजुर।
अनि जुन चिज मलाई गाली बोली कुन चिजमा गर्नुहुन्छ कुन चिजमा गर्नु हुँदैन त्यो दर्शकबिनहरूले जान्नुन् होइन। कतिपय कुरा सत्य असत्य त्यो पनि म दर्शकबिनलाई छोडिदिन्छु। अब उहाँहरूले सपोर्ट गरेको कारणले म यहाँ माथिसम्म आएको छु भने त्यति चिज गर्नलाई पनि उहाँहरूले सपोर्ट गरिदिन त पऱ्यो नै होइन। अब म सधैँ अब यस्तै गुमनाम गुमनाम होइन, स्टुडियोमा जाँदाखेरि नि विष्णु माझीको बहिनी हो हजुर, हजुर विष्णु दिदी हो, यस्तो त भएन नि त, भएन।
एकदमै।
अब त्यसमा मैले हो भन्ने कि होइन भन्ने त हजुरहरूले नै मूल्याङ्कन गर्छु न। त्यस्तो जिन्दगी त मेरो सधैँ नबित्ला होइन। अब यो जिन्दगी यही, अब मैले यही चिज जिउने हो, अब यही चिजलाई लिएर मैले अगाडि बढ्ने हो भने पनि त्यही सल्लाह सुझाव दिनु पऱ्यो होइन। ठिक छ, अब अगाडि विष्णुजी पछाडि लक्ष्मी परियार, त्यो ठिक छ भने त्यसमै कमेन्ट गरिदिनु होइन। अब होइन आफ्नो आफ्नो हैसियत अस्तित्व त रहन्छ नि, आफ्नो आफ्नो थर नाम गाउँ त्यो सबैलाई प्यारो हुन्छ।
एकदमै।
अब यो चिज लक्ष्मी परियारलाई पनि चाहिन्छ भन्ने उहाँहरूको मनमा रहन्छ भने त्यो चिजमा कमेन्ट गरिदिनु न।
लक्ष्मीजी, व्यस्तताको बावजुद पनि हामीलाई अमूल्य समय दिएर आउनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you. मान्छे व्यस्त त खानको लागि पनि हुन्छ होइन।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चर्चित लोक तथा दोहोरी गायिका लक्ष्मी परियार र आज पनि हाम्रो कार्यक्रमको निर्धारित समय यही सकिसकेको छ। अर्को हप्ता पनि म यसै फरक फरक अतिथि लिएर उपस्थित हुने नै छु। र दर्शकवृन्द, मैले के अनुरोध गर्न चाहेँ भने अन्त्यमा कमेन्ट गर्नुहोस्, कलाकारको भावना बुझेर कमेन्ट गरिदिनुहोस् र राम्रोसँग कुरा नबुझेर गाली नगरिदिनुहोस् र बुझ्ने प्रयास गर्नुहोस् कलाकारको पीडालाई पनि भन्दै आज पनि म कार्यक्रमबाट ओझेल पर्न चाहेँ। नमस्कार।